छोटो छोटो समयमा सरकार परिवर्तन हुँदा विकास निर्माणका कामहरूले गति लिन नपाएको अनुभव गरेका जनताले 5 वर्ष सरकार चलाउने जनादेशका साथ नेकपालाई बहुमत मिल्यो। त्यही बहुमतका आधारमा अहिले सरकार सञ्चालनको जिम्मा नेकपाले पाएको छ। तर बहुमतको सरकारसँग जनताको जुन अपेक्षा थियो त्यो पूरा हुन नसकेको गुनासो बढिरहेको छ। भ्रष्टाचार बढेको, करको दर बढाएको, जनप्रतिनिधिहरू सुविधाभोगी भएको, एनसेलबाट अर्बौंको रकम कर उठाउन नसकेको, वाइडबडी लगायतका भ्रष्टाचार प्रकरण बाहिर आएको छ। यसले जनतामा निराशा बढ्दै गएको छ। परिणाम खुलेर सरकार र जनप्रतिनिधिको विरोधमा चर्को आवाज सडकदेखि सदन र सञ्चार माध्यमदेखि सामाजिक सञ्जालहरूमा बढिरहेको छ। यस्तो अवस्थामा जनताको निराशालाई सम्बोधन गर्नुपर्नेमा उल्टै प्रतिवाद र प्रतिकार गर्न निर्देशन दिइएको छ।
तमाम युवा साथीहरूलाई, विद्यार्थीहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु, केही त्यस्ता अराजक तत्त्वहरूले जनतामा भ्रम सिर्जना गर्ने र अनि हत्केलाले सूर्य छेक्न खोजे जस्तो गरिकन दुस्साहस गर्नेहरू प्रति सतर्क रहन र त्यसको प्रतिवाद गर्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु।
केही समय अघि सरकारको विरुद्धमा बोल्नेहरूलाई अरिङ्गाल जस्तै बनेर जाइलाग्नु भनेर प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्तालाई निर्देशन दिनुभएको थियो। हाल अर्का अध्यक्ष पुष्पकमल दाहालले वर्तमान व्यवस्थाका विरुद्धमा बोल्नेहरूलाई प्रतिवाद गर भनेर अभिव्यक्ति दिनुभएको छ। यसबाट सरकार अधिनायकवादतर्फ लाग्न खोजेको कांग्रेसका युवा नेताहरूको आरोप छ।
वास्तवमा त्यो खतरा जो परिवर्तनका संवाहक थिए हिजो, उहाँहरूले आफ्नो तरिकाले, उहाँहरू मात्रै नभनौँ, आम विद्यार्थीका तर्फबाट हामीले पनि त्यो जिम्मेवारी लिनुपर्छ कि हिजो व्यवस्था परिवर्तनका लागि, लोकतन्त्र स्थापनाका लागि, लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि जसरी सङ्घीयता निर्माण गर्नका लागि हामी अगाडि बढ्यौँ, त्यो व्यवस्थालाई तदनुरूपै जनतामा त्यो डेलिभरी पुगाउनु पर्ने कुरा थियो। मूलत सरकार जिम्मेवार हुन्छ। कुनै पनि व्यवस्थालाई सही तरिकाले जनतामा डेलिभरी पुग्यो भने त्यो व्यवस्था लामो समयसम्म टिक्छ। र हाम्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भने कमसेकम हाम्रो पुस्ताले 10-10 वर्षमा जसरी परिवर्तनहरू आइरहेका छन्, ती परिवर्तनहरू व्यवस्था परिवर्तनमा मात्रै नलागौँ, देशको समृद्धि र विकासको बाटोमा अगाडि बढ्नु पर्यो भन्ने हिसाबले जसरी सोच्नु पर्थ्यो नेतृत्वले, त्यो अहिलेको सरकार त्योतर्फ ध्यान दिए जस्तो देखिँदैन। किनभने आम जनतामा जो न्यूनतम कुराहरूको डेलिभरी पुर्याउनु पर्थ्यो सरकारले, त्यो कुरा चाहिँ हुन सकिरहेको छैन। अहिले सबैभन्दा ठुलो खतरा केबाट छ भन्नुहुन्छ भने सरकारबाटै छ। व्यवस्था परिवर्तनको कुरामा जो खतरा देखिरहेका छन्, साँच्चै खतरा पनि छ जस्तो लाग्छ। आम विद्यार्थीका हिसाबले एउटा हामीले जे बुझ्यौँ, हिजोको परिवर्तनका लागि जसरी लड्यौँ, त्यो व्यवस्थालाई चाहिँ टिकाइराख्ने कुरामा सरकारले गर्नुपर्ने मूलभूत कुराहरू जो जनतामा पुर्याउनु पर्ने त्यो पुर्याउन सकिरहेको छैन। त्यसैले शीर्ष नेताले दिएको अभिव्यक्ति अथवा प्रचण्डले दिएको अभिव्यक्ति अथवा अस्ति मात्रै प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएर पहिलोचोटि चाहिँ जसरी व्यवस्थाप्रति नै खतरा हुन थाल्यो, अब तपाईँ हामीहरू सबै मिलेर जानु पऱ्यो भन्ने खालका जो गतिविधि भएका छन्, यी कुरा सकारात्मक छन्। तर यो सकारात्मक हुनमा सबैभन्दा पहिलो कुरा त सरकारले आफ्नो कुरा चाहिँ सुधार गर्नु पऱ्यो। जस्तो मिडिया काउन्सिल विधेयक आयो, गुठी विधेयक आयो, जस्ता विधेयकहरू जो जनतामा साँच्चीकै सरकार चाहिँ अधिनायकवादतर्फ उन्मुख छ भन्ने खालको जो सेन्टिमेन्ट पुगेको छ, त्यो सेन्टिमेन्ट नै सबैभन्दा ठुलो खतरनाक हो। र त्यति मात्र होइन, प्रधानमन्त्रीले विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित हुने खालका जो निकायहरू थिए, जस्तो अनुसन्धान विभाग, राजस्व अनुसन्धान लगायतका जो निकायहरू छन्, ती निकायहरूलाई पनि सिधै प्रधानमन्त्री मातहत राख्ने खालको जो निर्णय गर्नुभयो निर्वाचित भएसँगै, यी कुराहरूले पनि व्यवस्थामाथिको सङ्कट झन् बढेको हो जस्तो लाग्छ।
जस्तो व्यवस्थामाथि चाहिँ बोल्नेहरूलाई होइन, अनि त्यसपछि आएर सरकारका विरुद्ध बोल्नेलाई चाहिँ कहिले प्रधानमन्त्रीले अरिङ्गाल जस्तै जाइलाग भन्ने, फेरि लोकतन्त्र खतरामा छ, लोकतन्त्र विरुद्ध बोल्नेहरूलाई चाहिँ तिमीहरू प्रतिवाद गर भनेर नेकपाका अर्का अध्यक्षले बोल्नु, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
वास्तवमा सरकार आफै जनतामा अनपपुलर हुँदै गइरहेको छ। यो सरकारलाई आफूलाई टिकाइराख्नका लागि व्यवस्थामाथि नै खतरा छ भनेपछि त फेरि एकजुट हुने खालको कुरा आउने भयो। त्यसैले उहाँहरूको स्ट्राटेजिकल स्टेप हो जस्तो लाग्छ। तर उहाँहरूको यो जहिलेसम्म स्ट्राटेजिकल स्टेपमा मात्रै उहाँहरू हिँडिराख्ने खालको गतिविधि गर्नुहुन्छ, त्यसमा देशलाई सम्पूर्ण आम जनसरोकारका विषय, जनतामा डेलिभरी पुर्याउने कुरा र आम जनताले बोल्न पाउने, बाँच्न पाउने, खान पाउने, लाउन पाउने, उपचार पाउने जस्ता आधारभूत आवश्यकताहरू छन्, ती कुरालाई पनि सरकारले व्यवस्था गर्दै गइरहेको छ। त्यसैले सबभन्दा पहिलो कुरा त सरकार सच्चिनु पर्यो। सरकारले लोकतान्त्रिक गणतन्त्र सबैभन्दा राम्रो व्यवस्था हो, यही व्यवस्थाबाट अगाडि बढ्ने हो, त्यसैले हामी यो व्यवस्थाका खिलाफमा छैनौँ भन्ने कुराको कमिटमेन्ट त सरकारबाट आउनु पऱ्यो नि। सरकार आफै चाहिँ आफूसँग शक्ति भए बेला चाहिँ सबै शक्तिलाई केन्द्रीकृत गर्ने, त्यो शक्ति केन्द्रीकृत गर्ने भने त अधिनायकवादै उन्मुख हो नि त। आम पोलिटिकल साइन्सका विद्यार्थीले बुझ्ने कुरा त त्यही हो। त्यसैले यी गतिविधिहरू जो वर्तमान सरकारले गरिरहेको छ ती फिर्ता हुनुपर्छ। ती गतिविधिहरू जब फिर्ता भएपछि त्यसपछि व्यवस्थाका विरुद्धमा फाटाफुट्ट केही मान्छेले सरकारको विरोध गरेका कुरालाई चाहिँ व्यवस्थालाई नै खतरा छ भन्ने खालको जो हावा फिजाउन खोजिरहेको छ, यो चाहिँ स्ट्राटेजिकल स्टेप मात्रै हो सरकार।
होइन, यो प्रतिवाद गर भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ नि, जुन प्रतिवादै गर भनेर त्यसरी आफ्नो कार्यकर्तालाई निर्देशन गर्नुलाई?
यो सरासर लोकतन्त्रका खिलाफमा छ। किनभने लोकतन्त्रमा साँच्चीकै हामीले चाहेको व्यवस्था जो जसका लागि हामी लड्यौँ, कलिलै उमेरमा चाहिँ एउटा व्यवस्था परिवर्तनको उन्मादले जसरी हामीले सडकमा आएर यत्रो ठुलो परिवर्तन ल्यायौँ, त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरालाई चाहिँ आम जनताको बोल्न पाउने जो अधिकार छ त्यसैलाई नै कुण्ठित गर्ने गरी निषेधै गर्ने खालको वातावरण अगाडि बढायो भने त्यो त 52 सालभन्दा अगाडिको जसरी माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्यो त्यसकै छनक हो जस्तो लाग्छ। अब पहिला चाहिँ विद्रोही भएर सुरु गर्नुभयो, अब सरकार पक्ष भएर चाहिँ अरूले बोल्नै नपाउने, अरूले केही कुरा राख्नै नपाउने, सरकारको विरोध गर्नै नपाउने भन्ने खालको गतिविधि अगाडि बढिरहेको देखिन्छ। किनभने कम्युनिस्टका नेताहरू, जो कम्युनिस्ट पार्टीका नेताहरू अहिले पनि चाहिँ कहिले अरिङ्गाल भनिदिने, कहिले चाहिँ जिम्मेवार मान्छेहरूले नै चाहिँ त्यो पचाउनै नसकिने शब्दहरू प्रयोग गर्ने, छुच्चो शब्दहरू प्रयोग गर्ने र अब हुँदा हुँदा प्रचण्डले आफैले चाहिँ प्रतिकार गर भन्ने खालले उत्रिने भने त सरासर लोकतन्त्रका खिलाफमा छ। उहाँहरू अहिले पनि नीतिगत हिसाबले पनि र व्यवहारिक हिसाबले, नीतिगत हिसाबले त सायद कम्युनिस्ट पार्टीहरू जो पनि अधिनायकवादकै पक्षमा हुन्छ, त्यो सर्वोच्चता अधिनायकत्व निर्माण गर्ने नै हो। तर व्यवहारमा पनि अहिले उहाँहरू चाहिँ कहिले व्यवस्थाको कुरा देखाएर, कसैले कहिले कुनै एउटा पात्र खडा गरेर त्यसलाई चाहिँ पुरै व्यवस्थाकै विरुद्ध लडिरहेछ भनेर सारा चाहिँ यो गर्न खोजेको कुरा चाहिँ अधिनायकवादतर्फै उन्मुख हुने खालको जो स्ट्राटेजी बनेको छ, यसलाई चाहिँ रोक्नका लागि आम विद्यार्थीहरूलाई पनि सचेत रहन अनुरोध गर्न चाहन्छु। र खास गरी हामी अहिले जति पनि देखिरहेका छौँ केही अभियन्ताका नाममा केही साथीहरूले गतिविधि गर्नुभएको छ सरकार विरुद्धमा, उहाँहरूले गरेका गतिविधिलाई पनि सही तरिकाले बुझ्नु पर्यो। उहाँहरूले चाहिँ भ्रष्टाचार विरोधी गतिविधि थाल्नुहुन्छ अथवा कुनै एउटा चाहिँ समाजमा घटेको विकृतिका विषयमा बोल्नुहुन्छ, त्यो विकृतिलाई घटाउने कसरी, त्यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने बाटो के हुनसक्छ त्यसमा ध्यान दिनु पर्यो। उहाँहरू चाहिँ होइन यसले त यस्तो भ्रष्टाचार विरुद्धमा बोल्यो, यो त पुरै व्यवस्थै पल्टाउन लागेको छ भन्ने खालको त्यो साइको जो ह्याङ छ त्यो ह्याङबाट बाहिर निस्किनुपर्छ।
सरकारले जनचाहना अनुसार काम गर्न नसकेको सत्तापक्षकै नेताहरू बताइरहेका छन्। निराश भएका जनता पनि आक्रोश पोखिरहेका छन्, तर अहिले सरकार आफ्नो आलोचना सहन नसकिरहेको जस्तो देखिन्छ। नेकपाका अध्यक्ष प्रचण्डको अभिव्यक्तिलाई यसैगरी सबैले बुझिरहेका छन्।
जनताले चाहिँ आफ्नो मनभित्रको कुरा चाहिँ आफ्नो अधिकारभित्रको कुरा चाहिँ मिडियाको मार्फतले होस् या कुनै प्लेटफर्मको मार्फतले होस् राख्न पाउने अधिकार हुन्छ। यदि त्यस्तो अवस्थामा चाहिँ यदि कसैले आफ्नो अधिकारको खोजीमा निस्किरहेका छन् भने त्यो आवाजले दबाउनु कहीँ न कहीँ लोकतन्त्र विरोधी कुरा हो भनेर हाम्रो ठम्याइ र बुझाइ हो। यस्तो अभिव्यक्तिले कहीँ न कहीँ देशलाई एउटा मुठभेडको स्थितिमा लान्छन् भनेर हामी यसलाई बुझेका छौँ।
विपक्षी दल काङ्ग्रेस र राजपाका युवा नेताहरूको विश्लेषणप्रति सत्तापक्षका युवा नेताहरू सहमत देखिँदैनन्। उनीहरू पार्टी अध्यक्षले प्रतिवाद गर भन्नुको अर्थ वर्तमान व्यवस्थालाई संस्थागत गर्न यसका राम्रा पक्षहरू जनताका समक्ष विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुभएको भन्दै व्याख्या गरिरहेका छन्। नेकपाका युवा नेता सुबोध सिरपालीको बुझाइ यस्तै छ।
यो कुरा वास्तवमा निकै गम्भीर पनि छ। अब मान्छेहरूले ठुलै व्यवस्था परिवर्तन वास्तवमा नेपाली समाज रूपान्तरणको श्रृङ्खला हेर्दा 2046 सालको जनआन्दोलनपछि 62-63को जनआन्दोलन, 10 वर्ष जनयुद्ध समायोजन गरेर जुन खालको आन्दोलन भयो नेपालमा, हामीले वर्षौँ पुरानो सामन्ती राजतन्त्रको अन्त्य गऱ्यौँ। आज एक थरी मान्छेलाई यस्तो लागिराखेको छ कि गणतन्त्र निर्माण गर्ने योद्धाहरू अथवा 14 वर्ष जेल जीवन बिताउनु भएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाकै अध्यक्ष, वर्ग सङ्घर्षदेखि खास गरी जनयुद्धको नेतृत्व प्रत्यक्ष गर्नुभयो, मुलुकको प्रधानमन्त्री दुई दुईचोटि हुनुभयो कमरेड प्रचण्ड, उहाँहरूले यो व्यवस्थाको परिवर्तन चाहिँ नाचेर हाँसेर गाएर गरेको जस्तो ठान्ने एउटा तब्का छ। एकदमै दुःख लाग्छ मलाई चाहिँ, एकदमै दुःख लाग्छ। म आफै पनि 55 सालदेखि पूर्णकालीन भएर जनयुद्धमा प्रत्यक्ष होमिएँ। जीवनका महत्त्वपूर्ण वर्षहरू हामीले युद्धको मैदानमा र नेपाली समाज रूपान्तरणको लागि हामीले बितायौँ। तर आज मान्छेहरू एकाएक रातारात आएर युट्युब च्यानलमा कसै व्यक्तिलाई गाली गरेर हैन, कुनै नेताको व्यक्तिगत कुरामा पुरै रसो दीर्घबाट केलाएर गाली गलोजमा उत्रिने यो व्यवस्थाका लागि यी मान्छेहरूको कुनै पनि भूमिका थिएन भन्ने कुनबाट जसरी आइराखेको छ। पहिलो कुरा यो एकदम गलत छ। हामी आम नेपाली जनताले, आम नेपाली समाजले बुझ्ने कुरा के हो भने यो व्यवस्था परिवर्तनका नायकहरू केपी कमरेडहरू, प्रचण्ड कमरेडहरू, अहिले प्रतिपक्षमा भएको शेरबहादुर देउबा काङ्ग्रेसको सभापति पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यो वा त्यो रोलमा उहाँहरू नै हुनुहुन्थ्यो। उहाँहरू यो व्यवस्थाका नायक हो। अझ तत्कालीन माओवादी जसको एजेन्डा नै गणतन्त्र थियो, गणतन्त्र स्थापनाका निम्ति जनयुद्ध लडेको थियो र माओवादी यो व्यवस्थाको नेतृत्वकर्ता पार्टी थियो र अहिले हामी नेकपा त्यसको नेतृत्वकर्ता पार्टी छ। पार्टी नेतृत्वहरूले बेला बेलामा भन्दै आउँदै गरेको यो व्यवस्था नै सङ्कटमा पर्न थाल्यो, धरापमा पर्न थाल्यो भन्ने अभिव्यक्ति आउँछ। कुनै कुनै बेला हामीलाई पनि किन अभिव्यक्ति दिएको होला यस्तो? कोही छ त अहिले गणतन्त्रकै विरुद्ध राजतन्त्र स्थापना गर्न सक्ने नेपालमा, अथवा अर्को कुनै व्यवस्था तत्काल आउन सक्छ भन्न सम्भव छैन। त्यस हिसाबले केही सङ्केतहरू देखिराखेका छन् यो वा त्यो बहानामा, स्वतन्त्र नागरिकको नाममा, अहिले नागरिक समाज पनि होइन, युट्युबरहरूको नाममा, युट्युब च्यानल चलाउनेहरूको नाममा होइन, अनि नेतृत्वलाई तर्कका आधारमा होइन, संविधानको धारा उपधारामा रहेर होइन, व्यवस्थामा रहेर होइन, गाली गलोच चरित्र हत्या गरेर यो व्यवस्था हामी अन्त्य गर्छौँ र हामी फेरि राजतन्त्र अथवा कुनै अर्को व्यवस्था लिन्छौँ भनेर जसरी लागेको छ। यो देख्दा पनि नेतृत्वहरूलाई कहिलेकाहीँ त्यस्तो लाग्छ, कहिलेकाहीँ लाग्छ। हामी पनि कहिलेकाहीँ के चित्र देख्छौँ भने सामान्य एउटा नागरिकको हैसियतबाट हेर्दा चाहिँ बहसहरू जतापट्टि जान खोजिरहेछ। अहिले सानो कुरा हुन्छ, त्यसलाई व्यवस्था विरुद्ध नै मान्छेले केन्द्रित गर्ने जुन वातावरण बनिरहेछ, व्यवस्थाप्रतिको भ्रम चाहिँ गर्न सक्छ अहिले कसैले, तर गणतन्त्र विरुद्ध अर्को व्यवस्था निर्माण गर्न सक्दैन। र
तर बोल्न पाउने स्वतन्त्र अधिकार त होला नि त, यही स्वतन्त्र अधिकारको लागि त मान्छेले गणतन्त्र खोजेको हो। अनि बोल्दैमा चाहिँ त्यस्तो गर्नुपर्ने त के छ र, डराउनु पर्ने?
होइन, डराउनु पर्ने केही कारणै छैन। बोल्न पाइयो, मैले भने नि मेरा बारेमा बोल्न पाइयो, तर मैले लडेर ल्याएको व्यवस्थाका विरुद्ध व्यवस्था नै गलत छ, व्यवस्थाले नै गलत प्रणाली दिएको छ, ठिक छ बोलौँ, तपाईँ हामी पनि बोलौँ, गणतन्त्र चाहिएन हामीलाई, गणतन्त्र ठिक छैन भन्ने लाग्छ भने बोल्न पाइयो। गणतन्त्र पनि ठिक छ, यो देशको शासन व्यवस्था पनि ठिक छ, तर यो देशको फल्ना मान्छे मात्रै गलत छ, फल्ना मान्छेले उपयोग पायो, उसले प्रधानमन्त्री पायो, मैले पाउनु पर्ने थियो भनेर विरोध गर्ने जुन शैली देखिएको छ नि, यो चाहिँ एकदम गलत छ।
जस्तो जनताकोले त जुन चाहना अनुसार चाहिँ होइन नेकपाको सरकारबाट एक्सपेक्ट गरेको थिए त्यो अनुसार नपाउँदाखेरि सरकारको आलोचना गर्दाखेरि कहिले चाहिँ प्रधानमन्त्रीले अरिङ्गाल जस्तै जाइलाग भनेर भन्ने, अनि जस्तै अब तपाईँकै अर्को एकजना अध्यक्षले चाहिँ लोकतन्त्रमाथि जुन धावा बोल्ने शक्तिहरूमाथि चाहिँ तिमीहरू प्रतिवाद गरेर भनेर भन्ने, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
यो विषयमा पार्टी अध्यक्ष द्वयको कुरा फरक फरकै आछ र त्यो सारमा एउटै हो। एउटाले अरिङ्गाल बन, अब खास गरी यो एकदम गणतन्त्र विरुद्ध सलबलाएका तत्त्वहरूका विरुद्ध भन्नुभएको छन्, अर्कोले युवा विद्यार्थीले गलत कुरालाई प्रतिवाद गर भन्नुभएको छ। दुइटै कुराको मलाई के लाग्छ भने आज हामीले त्यो लेभलमा पुगेको नेतृत्व उहाँहरूले सानो पीडाले त्यो अनुभूति, त्यो अभिव्यक्ति दिनुभयो जस्तो मलाई लाग्दैन। गणतन्त्र स्थापना हामीले गऱ्यौँ, गणतन्त्रको सेनानीको रूपमा आज देशभरि हजारौँको सङ्ख्यामा घाइतेहरू छ, हजारौँकै सङ्ख्यामा देशमा शहीद परिवार छ। रगतले सातेर लिएको व्यवस्था हो गणतन्त्र। गणतन्त्रमाथि खेलवाड गर्ने, गणतन्त्रका विरुद्ध धावा बोल्ने जुन शक्ति सलबलाइरहेछ, शक्ति पनि तपाईँको एकदम पर्दा पछाडि सिधा सिधा आएपछि सजिलो हुने, पुरै विभिन्न बहाना, कोही पत्रकारको नाममा आछ, कोही तपाईँको सामाजिक अभियन्ताको नाममा आछ। म यही मिडिया मार्फत भन्न चाहन्छु, कुन सामाजिक अभियन्ताले नेपालको सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्यो? कसै छ? छैन नि। अहिले आउँदा सामाजिक अभियन्ताको रूपमा आउँछ, एउटा नेताको बदनाम गर्ने, अर्को गर्ने। त्यस हिसाबले यो एकदम दुइटै गलत हिसाबले एउटा पत्रकारिताको नाममा धारा प्रवाह सूचना बग्ने, खै निष्कर्ष? निष्कर्ष केही पनि छैन। सूचना मात्रै दिने काम गर्ने, जनतालाई भ्रम मात्रै पार्ने, सूचना दिएर त्यसको जवाब नदिने एउटा गलत खालको पत्रकारिता। अर्को सामाजिक अभियन्ताको नाममा आफ्नो दुनो सोझ्याउने, आफूलाई देशभरि एउटा नेतृत्वको रूपमा स्थापित गर्ने जाने जुन तत्त्व छ, यो सलबलाइसकेपछि नेतृत्वहरूले कम्तीमा व्यवस्थाका विरुद्ध आम नागरिकको, मैले एकदम तपाईँको प्रश्नको जवाफमा केन्द्रित रहेर भन्नुपर्दा चाहिँ आम नागरिकको गणतन्त्रमा, लोकतन्त्रमा हिँड्न पाउने, डुल्न पाउने स्वतन्त्रता, कार्यक्रम गर्न पाउने स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रमाथि प्रतिबन्ध लगाऊ, तिनीहरूलाई थोको भन्नुभएको होइन। उहाँहरूले गणतन्त्रका विरुद्ध बोल्ने, सङ्घीयताका विरुद्ध बोल्ने र हामीले स्थापित गरेको शासन प्रणालीका विरुद्ध बोल्नेलाई कम्तीमा ठिक ठाउँमा ल्याऊ। त्यो भने कुट भनेको होइन, वैचारिक हिसाबले त्यो माथि प्रहार गर, युवा शक्ति त्यसरी लाग भन्नुभएको हो।
बोल्दैमा डराइहाल्नु पर्ने अवस्था त के छ र?
डराइहाल्नु पर्ने छैन, डराइहाल्नु पर्ने छैन। हामी आत्तिएर पार्टी अध्यक्षहरूले त्यो बोलेको पनि होइन। अहिले जसरी बोलिँदैछ नि, अघि तपाईँले भने जस्तै सरकारका कामकाज केही गलत हुँदा, तपाईँले भन्नुभयो अघि नेकपाको सरकारबाट आम नागरिकले ठुलो अपेक्षा गरेको, दुईचोटि नेपाली जनताले ठुला ठुला अपेक्षाहरू गरे सरकारबाट। एउटा 64 सालमा नेकपा माओवादीले जितेर आएको बेला गरे, जति बेला माओवादी एक्लै बहुमत थियो। अहिले नेकपा त्यति बेला प्रचण्ड कमरेडको नेतृत्वमा थिएन, अहिले नेकपा बनिसकेपछि कमरेड केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा आइसके देशले ठुलो अपेक्षा गरेको, आम नागरिकले ठुलो अपेक्षाहरू गरेको हो। तर भइदियो के भने सरकारका काम ढिलासुस्ती भए। हामीले एउटा मात्रै सरकार छैन, देशमा तीनवटा सरकार छ, प्रदेश सरकार अनि स्थानीय तहमा जाँदा, स्थानीय निकाय वडासम्म जाँदा चाहिँ सबै तहका सरकारहरूका काम नराम्रो हुनाले समग्र आक्षेप मूल नेतृत्वमा केन्द्रित हुन आयो। त्यो सरकारप्रतिको असन्तुष्टि, नेकपाप्रतिको असन्तुष्टि र अविश्वासको रूपमा आउँदा बेला लिडरहरूले, पार्टी लिडरहरूले जहाँ जहाँ गलत भएको छ, आन्तरिक रूपमा गलत भएको छ पार्टीमा पनि खबरदारी गर, बाहिरी रूपमा गलत भएको छैन, भ्रम पार्नलाई, जनतालाई भ्रमित गर्नलाई र आफ्नो एकदम रोजीरोटीको निम्ति मात्रै विरोध गर्नेलाई चाहिँ तह लगाऊ भनेर भन्नुभयो। यस्तो मतलब तिनीहरूलाई बोल्नै नदिने, हिँड्नै नदिने भन्ने चाहिँ होइन।
तपाईँहरू चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ अब? के साँच्चीकै अब हातै हो कि अब के हो?
होइन, हामी प्रतिवाद गर्दैनौँ, जस्तालाई तस्तै भनिन्छ नि। हामी खुल्ला चौरमा भाषण गर्नलाई खुल्ला चौरमा भाषण गरेरै मास्क जुटाएरै हामी गर्छौँ, हाम्रा कुरा राख्छौँ। गणतन्त्रका विरुद्ध फलानाले यसरी विरोध गर्दैछ, यसका कुराहरू यो हो, यो मान्छे यस्तो हो, यो मान्छे यो भने उसका दाताहरू हामी दिन्छौँ। जनतालाई जो मुकुन्द लाएर गएको पात्रहरू छन् नि, ती पात्रहरूको दाता हामी बाहिर दिन्छौँ, उसका विवरणहरू दिन्छौँ। र दोस्रो, हामी कोठे बहस चलाउने होइन, विभिन्न कोठामा विभिन्न ठाउँहरूमा हामीले सुनिराखेका छौँ मान्छेहरूको गलत क्रियाकलाप, गलत धन्दा गर्नेहरूले जसरी आज यो व्यवस्थाको विरुद्ध पनि ठाउँ ठाउँमा उनीहरूले गरिरहेका छन्, ती सबै ठाउँलाई हामी निगरानीमा राख्छौँ। पछिल्लो घटना हेर्नु भने नेपालगञ्ज विमानस्थलमा जुन खालको घटना घट्यो, त्यो घटनापछि काठमाडौँ आएर पत्रकार सम्मेलन गर्न जरुरी थियो कि थिएन? जरुरी थिएन भने अब त्यहाँ आइसकेपछि पत्रकार साथीहरू आफै आक्रोशित भएर गलत बोल्नेलाई ल तँ देशको सामाजिक अभियन्ता हो भन्ने मान्छे, ल अभियन्ताको बारे चाहियो नि त, तपाईँको नाम के हो, तपाईँको शैक्षिक योग्यता के हो, तपाईँ आय स्रोत के भन्दा नाजवाब भनेर फेरि भोलिपल्ट सरकारका विरुद्ध उर्लिने यस्ता गलत कुरालाई मेरा बारेमा आम नागरिकले जान्नु पऱ्यो नि म को हो भन्ने कुरा हो। यस्तै तत्त्व ज्ञानेन्द्र बहादुर शाही जस्तै गलत तत्त्व, गलत क्रियाकलाप गर्ने जो छन्, यसका विरुद्ध हामीले पनि सामाजिक रूपमै मिडियाकै रूपमा जान्छौँ, हामी जनताको साथ लिएर जान्छौँ र आम युवा विद्यार्थीलाई साथमा लिएर गलत कुराको भण्डाफोर गरेर जान्छौँ। कुट्ने पिट्ने कसैलाई पनि होइन, बोल्न पनि दिने, बोलेको कुरा प्रतिवाद गरेर पनि हामी जान्छौँ।
कता कता मुठभेडमा जान्छ कि भनेर पनि कतिपय पार्टीका नेताहरूले चाहिँ आरोप लगाएको अवस्था छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, जाँदैन। अब म यही मिडिया मार्फत म के भन्न चाहन्छु भने नेकपा सबैभन्दा गम्भीर छ यो देशको लागि, नेकपा सबैभन्दा जिम्मेवार छ। गणतन्त्र रक्षा, सङ्घीयता, समावेशिता, समानुपातिक एजेन्डा से जसरी हामीले देशमा नारा स्थापित गरेका छौँ र आज यो देशको शासन प्रणाली हामीले नै सञ्चालन गरिराखेको हुनाले यहाँ कुनै प्रतिपक्ष आएर अझ जिम्मेवार बन्नुपर्ने अनि नेकपाल नै भाँट भैलो गर्न थाल्यो भन्ने वातावरणलाई अलिकति द्वन्द्वतर्फ लाने जो क्रियाकलाप छ, मैले पनि केही प्रतिपक्षी दलका नेताहरूको भनाइहरू हेरेँ, उहाँहरूले जे बोल्नुभएको छ त्यो गलत छ। नेकपा र सरकारमा प्रतिनिधित्व गर्ने हाम्रा जिम्मेवार कमरेडहरू एकदम गम्भीर हुनुहुन्छ। हामी आफै पनि युवाका तर्फबाट, विद्यार्थीका तर्फबाट विभिन्न ठाउँमा जिम्मा लिएका हामी आफू गम्भीर छौँ। देश द्वन्द्वमा नजाओस्, देश मुठभेडतर्फ नजाओस्, चाहेकै त्यही छ। अहिले जो गलत गर्ने तत्त्व छ नि सरकारका विरुद्ध होइन, नेकपाको विरुद्ध यिनीहरूको आन्दोलन, नेकपा विरुद्ध लागेको चाहे काङ्ग्रेस हो, चाहे अरू गठबन्धन बनाएका हुन्, चाहे चाहिँ नेपालका लागि नेपाली अभियान चलाएका डाक्टर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र बहादुर शाहीहरू हुन्, यी सबैको एउटा मात्रै कारण भनेको नेकपाको विरोध गर्नु। यी सबैका कुरा हामीले राम्रो बुझेका छौँ, सबैका रेकर्डहरू हामीले राखेका छौँ। यी सबैलाई हामीले उनीहरूकै भाषामा, उनीहरूकै शैलीमा हामीले जवाब दिएर जान्छौँ, अरू केही पनि हुँदैन।
यो संविधानलाई संस्थागत गर्न के गर्नु पर्ला? छोटकरीमा।
संविधानलाई संस्थागत गर्न त सबै पहिलो कुरा जिम्मेवार बन्नु पर्यो। संविधान नेकपाले मात्रै बनाएको होइन, संविधान काङ्ग्रेसको हो, नेकपाको यहाँ नेपालमा क्रियाशील सबै ठुला र साना राजनैतिक दलहरूको र आम जनताले चाहेको यो संविधान हो। यसलाई संस्थागत गर्ने भनेकै तपाईँ हामीले संविधानको कार्यान्वयन गरेर जाउँ। संविधानको गलत जसले गर्छ त्यसलाई कसैले नछोडौँ। संस्थागत हुने भनेको हामी सबै नागरिक जिम्मेवार बनेर हो।
केही दिनअघि पर्यटन मन्त्री योगेश भट्टराईका कारण हवाई उडानमा ढिलाइ भएको विवादित विषय अहिले चर्चित छ। भ्रष्टाचार विरोधी अभियन्ता बनिएका ज्ञानेन्द्र शाही र राजावादीहरूले यस्तो कार्य गरेको भनेर पर्यटन मन्त्री सचिवालयले विज्ञप्ति निकाल्नु, राष्ट्रिय युवा संघ नेपालले कास्कीमा प्रवेश निषेध भनेर विज्ञप्ति निकाल्नु र एउटा पत्रकार सम्मेलनमा आक्रमण हुनुलाई अध्यक्ष प्रचण्डको आदेशको हुबहु पालना भएको हो भनेर बुझ्नलाई कठिन छैन। त्यसैगरी नेपाली कांग्रेसको दोस्रो चरणको जागरण अभियानमा नेकपाका नेताहरूले हातपात गरेको र कांग्रेस बाँके सभापति किरण कोइरालाको हात भाँचिएको घटनालाई पनि नेकपा शीर्ष नेतृत्वका भड्किलो आदेशसँगै जोडिएर हेरिएको छ। किटानी जाहेरी दिँदा पनि नेकपाका नेताहरू पक्रिन नसकेको भनेर यसअघि नेपाली कांग्रेसले सदन अवरुद्ध समेत गरेको थियो। सरकार र व्यवस्था विरोधी विरुद्ध प्रतिवादमा उत्रिनु भनेर सत्तारूढ दलको शीर्ष नेतृत्वबाट भएको भड्किलो अभिव्यक्तिले अब मुलुक कता जान्छ भन्ने चिन्ता अहिले सर्वत्र बढेको छ। क्यामेरामा गोविन्द गिरीका साथमा तेजना पण्डित, काठमाडौँ।